सुनको बारेमा भन्दाखेरि सस्तोमा मिलोस्, एकदम सस्तो,
एकदम सस्तो भएपछि 1000को 2 तोला।
1000को 2 तोला।
सुन काण्ड हेलो।
सुनकाण्डमा
सुनको बारेमा सुनको पट्टु लगाइदिन्छु।
भन्दा केटीहरू जसरी छ्याउनु होला, हामीलाई त बाल छैन, हामीलाई त्यसरी कसैले यसो कि साथी हामीलाई त्यसरी बोलाउँदै बोलाउँदैन, दिनले केटी दिनले नि बोलाउँदैन भने अनि यस्तो बिचरा मेरो दिदीबहिनीहरू माया लाग्छ यार तिमीहरूको कसम।
साथी याद आउँछ भनेर टिका लाग्छ।
Hello everyone, welcome to my YouTube channel. अनि सबजनालाई माया छ त्यही हो गाइज। अनि फेरि आज पनि हामी आइसके जाग्रेबको कुनादेखि है साथी। अनि त्यही हो,
या पारामा अब साँझ होइन, निन्दा खुल्यो, हिँड्नुपर्छ।
त्यही भएर यसो होइन हिँड्दैछु नयाँ नयाँ ठाउँ, नयाँ ठाउँ त के भन्नु, यो त लोकल जतिको भइसक्यो हामी यहाँको चाहिँ होइन। जस जाग्रेब आफ्नै टोलहरूमा घुमिरहेको छु होइन। अनि त्यही हो गाइज। अनि आज चाहिँ हामी टक्क लाएर हेरौँ न, आज यहाँ नेपाली कतिजना बेरोजगार होइन,
भेटिन्छ,
कतिजना बेरोजगार मस्त भेटिन्छ होइन। यसो पीडितहरूको गुनासो सुन्दै हो,
पीडितले पीडितलाई हेर्ने हो।
तर सबभन्दा ठुलो पीडित चाहिँ मै भएको छ है साथी।
हो,
यति साह्रो पीडित नेपालमा त आवारा थियो थियो होइन, नेपालभन्दा बाहिर पनि आवारा मात्रै होइन धेरै क्या होइन, अलिकति गाह्रो क्या अब हुन्छ नि त।
अध्यक्ष नै बनाउनुपर्छ तिमीलाई,
अब कसरी भन्नु होइन यस्तो। अब फेरि मलाई सिरियस भएर कुरा गर्नु चाहिँ आउँदैन क्या गाइड, खासमा भन्नुपर्दाखेरि होइन, मजाक मजाकमै भनिदिन्छु, तर जो सत्य नै भन्छु होइन, जो मेरो कुरालाई सिरियस चाहिँ नलिनु होला कसले पनि।
त्यही भन्ने।
त्यही हो। फेरि केटीहरू त सिरियस भएर फेरि माथिबाट हाम फालिदिन्छ अनि यस्तो भेजा हुन्छ क्या।
भेजा है
त्यही भएर मलाई फेरि गफसफ हान्नु आउँदैन क्या, अलिकति हुन्छ नि त होइन साथी।
बोलिदिएपछि अब मैले अब हुनैपर्छ भन्ने छ, फेरि हाम्रो त्यस्तो बानी छैन है।
जे हो त्यो हो क्या। अनि टक्क लाएर हुन्छ नि त। अब मैले गफ हाने भने फेरि खैरिने पनि पटिन्छ होइन, तर के भन्ने इङ्ग्लिस आउँदैन,
अस्ति देखेन राति मुझे
त्यही भएर गाह्रो छ गाइज होइन। अनि हामी चाहिँ खैरी खैरिनको बिचमा छ अहिले चाहिँ, खैरिनहरूको बिचमा। पहिला चाहिँ
पटिनालाई भाइब चाहियो क्या, केही नचाहिँदो रहेछ भन न।
यस्तो हो क्या साथी होइन, पहिला चाहिँ अब हामी हाम्रै गाउँको आवाराहरूसँग हिँड्थ्यो भने होइन, यसरी अगाडि पछाडि लगाएर हिँड्थ्यो भने अहिले चाहिँ हामी यहाँ खैरी खैरिनमा कोही चिन्दैन यहाँ होइन, आफ्नै धुनमा छ होइन।
त्यही हो, आफ्नै टोलीमा छ सब होइन,
अनि जे होस् ठिक छ, अब जसो तसो भयो भने रमाइलो भइरहेछ, तर घरमा चाहिँ अलिकति पिर्छ छोरो यसरी आवारा बनेर हिँड्दाखेरि होइन।
रमाइलो भइरहेछ भन न।
तर म बुझ्छु, नेपालमा ठिक थियो।
बरु नेपालमै ठिक थियो है,
त्यही हो गाइस, यहाँ चाहिँ लास्टै गाह्रो छ खासमा भन्नुपर्दाखेरि होइन। जे होस् अझ हामीलाई भन्दा लेडिजहरूलाई झन् गाह्रो छ गाइस। म चाहिँ
सोझो लेडिजहरूलाई चाहिँ गाह्रो छ है फेरि।
सोझोलाई चाहिँ फेरि जस्तोलाई चाहिँ उस्तो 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 त भन्दिनँ होइन, अलि जो हुन्छ घरको भार बुझेर घरको पीडा बुझेर जो दिदीबहिनी आउनु भएको हुन्छ होइन, जस उनीहरूलाई चाहिँ अलिकति गाह्रो छ।
राम्रोलाई त गाह्रो हुन्छ भनेको अलिक बुझ्ने हो, समस्या बुझेर आएको त्यस्तोलाई त गाह्रो छ।
अनि त्यही हो,
सकेसम्म त्यही हो, म चाहिँ कम्पनीमै लगाएर आउनु लेडिजले राम्रो है। यो सिजनलमा त नआएकै राम्रो भन न, सिधै सिजनलमा त केटीले नआउँदा हुन्छ नि साथी।
अलिकति बुझेर, किनकि धेरै धेरै देखाएको छ क्या यस्तो केटीहरू चाहिँ अब हुन्छ नि त। पहिला चाहिँ सुनेको थिएँ, तर अहिले चाहिँ देख्नै थालिसक्यो त्यस्तो त्यस्तो होइन।
रियल हो त त्यो अनि
अनि त्यही भएर दिदीबहिनीहरूलाई चाहिँ अलिकति सेफसँग बस्नु भन्छु होइन।
भिडियो बनाउनु मिल्दैन नि साथी, होइन भने त सबको भिडियो आउँथ्यो होला, भिडियो बनाउनु नमिल्ने भएर हो, गाह्रो छ।
गाह्रो छ, त्यही भएर अलिकति दिदीबहिनीहरू चाहिँ हल्का सेफ भएर बस्नु होइन, यस्तो दलहरूदेखि अलिक टाढै बस्नु। जस त्यसरी अरूले रुममा बोलाउँदा यताउति जान्छु जाउँ भन्दाखेरि चाहिँ नजानु होला होइन, गाह्रो हुन्छ,
कृपया साथी पुगेर जानु होला है, गयो नि एकजना साथी पुगेर जानु पऱ्यो नि त सेफ्टी।
गाह्रो हुन्छ त्यस्तो भयो भने। त्यही भएर दिदीबहिनीहरू अलिक सेफमा बस्नु है। सबैजनालाई माया छ, सबैजनालाई ह्याप्पी तिहार। अब तिहार पनि लागिसक्यो, यसपालिको तिहार यस्तै हो, अर्को पालिको पनि यस्तै हो। अब कतिवटा तिहार सकिन्छ त्यो थाहा छैन, त्यसपछि हामी आउनेछौँ रैलान हो। त्यही हो गाइस, केही टाइमको लागि चाहिँ बिर्सिएको छैन, सबैजनालाई माया छ होइन।
त्यही हो, बी सेफ होइन, बी सेफ अल गाइज, सबै आफ्नो आफ्नो ठाउँमा सुरक्षित हुनु होला। तिहारमा दसैँ लाग्छ होइन त
सबभन्दा केटीहरू चाहिँ सुरक्षा होला, हामीलाई त बाल छैन, हामीलाई त्यसरी कसैले यसो कि साथी हामीलाई त्यसरी बोलाउँदै बोलाउँदैन दिनले केटी दिनले नि बोलाउँदैन भने अनि यस्तो बिचरा मेरो दिदीबहिनीहरू माया लाग्छ यार तिमीहरूको कसम।
साथी, याद आउँछ भनेर टिका लाग्छ
जोस् माया चाहिँ बवाल लाग्छ है नेपाली दिदीबहिनीहरूको।
है,
अब त्यो यहाँ हो होइन, फेरि जस माया भनेपछि मनदेखि माया छ दिदीबहिनीहरूलाई, जस्तोलाई त्यस्तै हो,
बुझेन अब है। अरूको बिल्ला हान्दैछ भने हामी त्यस्तो गर्ने कुरो नै भएन नि।
जस्तोलाई त्यस्तै भनौँ न होइन साथी। आज चाहिँ बोल्दा बोल्दा नै भ्लग दिन्छ क्या, किनकि अब जोस आइसक्यो नि त ममा एउटा होइन साथी, त्यही माथि जोस थपिन आइसक्यो यहाँ साथी।
त्यही हो, ऊर्जा
अनि यो आज चाहिँ यतिकै यसो बोल्दा बोल्दै के के हुन्छ के के हुन्छ थाहै छैन क्या, हेर्दै जानु क्या।
हेर्दै जानुहोस् होइन,
अनि अहिले चाहिँ यस्तो छ हाम्रो गदा पार्कको हालत,
इन्जोय गर्दै जानुहोस्। सुनसान छ एकछिनमा अब सिमसिममा अन्त साथै निस्किने त कसैले चिन्दैन भनेर।
सुनसान तर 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 एउटा कुरा क्या, मलाई नपचेको कुरा चाहिँ के साथी होइन, हरेक कुकुरको दिन आउँछ भन्छ होइन, तर हामी त कुकुर होइन रहेछ क्या।
हामी त होइन नि त हामी त मान्छे हो नि यार,
सब कुकुरहरूको दिन आइरहेको छ, तर हाम्रोमा चाहिँ दिनै आउँदैन क्या।
किनकि हामी एक स्टेप माथि छौँ नि त साथी।
हामी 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 कुकुरको बाउ हो कि क्या हो।
एक स्टेप माथि छौँ।
त्यही हो, जो रमाइलो छ होइन, रमाइलो गर्नुपर्छ जस्तै कन्डिसनमा भयो भने, जो टेन्सन लिनु हुँदैन केटा। अब आफू भयो भने पैसा धन यताउति जे पनि कमाइन्छ होइन, जस्तो आफू चाहिँ सही हुनु पऱ्यो र आफ्नो फ्यामिलीलाई आफूले बुझाउनु सक्नु पऱ्यो केटा हो होइन। त्यही हो, म पनि आएको एक वर्ष भइसक्यो, एक वर्षसम्म मैले गराएकै छैन, घरबाट मगाइरहेको छु अलिअलि। यसो के यस्तो हुन्छ चाहिँ गाह्रो हुन्छ कि गाइज होइन। अब के गर्नु त, अब गर्न खोजेको अब गर्न खोज्दा नि हुँदैन, गर्दा गर्दै
गर्दा गर्दै नभए चाहिँ हाम्रो के दोष यार, घरमै सुतेर त भनेको होइन नि त।
के खेल खेल्या हो
यहाँ पुगिसके गर्छु भनेर यहाँ पनि अब त्यस्तै घरको जस्तै घरको जस्तै गरेर खा भनेर भगवान्ले दियो भने के गर्नु त यार।
साथी लड्नु, त्यही भएर चाहिँ अलिक गाह्रो छ होइन। जस मैले त सोचे भन्दा पनि गाह्रो भइसक्यो गाइज होइन। जस मुटु नै अहिले त दुक दुक हल्का हल्का मात्रै चल्छ क्या, के भयो के भयो। अनि गाह्रो चाहिँ छ, त्यो गाह्रो मान्नु हुँदैन, जसो तसो कटाउनु पर्छ। यता आउनु साथी, यता आउनु, यता यता जसो तसो गर्नुपर्छ होइन। अनि अहिले
यहाँ फुल लाउँछ होला है, अब फुल लाउँछ होला, के लाउँछ यहाँ अब?
खोइ साथी, अनि अहिले चाहिँ हामी त्यो नदेखाउनु, अहिले चाहिँ हामी यसरी बसिरहेको छु होइन, त्यो नदेखाउनु भनेको सुन्यो होला होइन। अनि अहिले चाहिँ हामी यतैतिर छौँ होइन।
बुझ न केटा, अब
अनि अब चाहिँ हामीले के के हुन्छ हाम्रो ब्लगमा, के के हुन्छ भन्ने कुरा चाहिँ केही थाहा छैन हामीलाई होइन। त्यही हो, जोडिँदै रहनु होइन, हेर्दै जानु होइन, कति रमाइलो हुन्छ, के के हुन्छ होइन।
आउँछ के आउँछ, बिस्तारै आउँछ।
अब ब्लग त भर्खर सुरु भएको छ होइन साथी,
अब टाइम त भर्खर स्टार्ट भएछ। अब आज नाइट सो हो नि त यहाँ त।
केटा हो कि क्या हो। ल है ल, अब चाहिँ हामी टक्क लगाएर रुमतिर जाँदैछौँ। अनि त्यो यताउति केही भएन, अनि अलिकति टाइपको भयो क्या। अनि टक्क मार्केट सार्केट गएर, नमस्ते दिदीबहिनीहरू, टक्क लगाएर मार्केट सार्केट गएर सामान सामान लिएर गएछ होइन हल्का फुल्का।
पैसा सिद्धियो
अनि त्यही हो, अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। अहिले त्यस्तो छ है यताको अवस्था। आमामा के हो, फोन त के क्लियर देख्छ त मा, के हो के हो। अनि त्यही हो, आज चाहिँ खासै मान्छे भेटेन है साथी, मान्छेहरूसँग भेटेन, बोल्दा नि परेन।
त्यति खास केही चलपल भएन, सुनसान छ आज।
त्यही हो।
दुखी भयो म आज, के बनाउँदैछ रुममा सोचेर
ओ हाम्रो क्रोसियाको खतरा होइन, अब हुन्छ नि त यहाँ मैले भेटिसकेको गाइज होइन। सर नमस्ते।
ओहो नमस्ते नमस्ते
ओ सर बिग फ्यान, सन्चै हुनुहुन्छ? हस्
के साह्रो भन्नु जाडो छ कता पुग्यो?
किस दाई
एकदम ठिक छ है।
ए यो भ्लग बनाउनु भएको हो? मलाई थाहा भएछ।
अस्ति मैले तिमीलाई दिएको
ए अँ
के भन्नु चाहनुहुन्छ त?
अनि के छ भाइ, आज ऊ बन्द हाम्रो रेस्टुरेन्ट
किन
खतरा बनाउनुहुन्छ भाइ।
टेन्सन भइरहेको छ।
म नआएर हो?
होइन होइन, भाइ नआएर, भाइ आएन त्यो रेस्टुरेन्ट बन्द।
अनि के भन्नु चाहनुहुन्छ त्यसो अब मेरो च्यानलमा दुई शब्द?
त्यसको लागि चाहिँ हामी दुखी छौँ होइन। अब जस्तै हाम्रो के अरे सधैँ आइरहनु हुने के अरे अब प्रत्येक दिन आइरहनु हुने ग्राहकहरूलाई चाहिँ एकदम क्षमा।
अब ग्राहकको कुरा गर्छ, के भन्नुहुन्छ भनेर सोधेको, तपाईँलाई ग्राहकको बारेमा सोध्ने हो नि
दाइले आफ्नै
त्यही त त्यो पनि भन्नु पऱ्यो नि त अब सबैजना यो
होइन? मेरो
उसको च्यानलमा चाहिँ के भन्छ कि
भ्लगमा के अरे ए भाइको च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्नु होला सबैजनाले।
त्यो भन्नै पर्दैन, गर्ने मन पराउनु मन पराइहाल्छ नि भाइ।
अनि त्यसपछि भाइले चाहिँ नयाँ नयाँ के अरे भिडियोहरू बनाउनुहुन्छ। अब जस्तै यहाँ जागिरमा जति पनि के अरे अब अलिकति के अरे एजेन्टहरूको बारेमा अलिकति केही अपडेटहरू दिइरहन्छ भाइले, त्यसको लागि चाहिँ अझै पनि अलि गतिलो कुराहरू ल्याएर अझै यहाँ सपोर्ट गर्नु होला।
नमस्ते भाउजू। अब भाउजूको शब्दबाट सुन्नु न त अब देवर बाबुको लागि।
भाउजू हेर्नु।
मेरो बाबुको लागि केही भन्नु पर्दैन, मन पराउन त्यतिकै मन पराइहाल्छ होइन।
हजुर,
राम्रो राम्रो अलिकति एकदम मान्छेलाई रुचाउने खालको भिडियोहरू ल्याउनु, त्यतिकै लाइक सब्सक्राइब आइहाल्छ नि।
कतिजना लाग्नु तपाईँ? गाइस अब चाहिँ हामी टक्क सामान लिएर हिँडिसक्यो। अब चाहिँ हामी रुम जान्छौँ। अनि त्यसपछि चाहिँ टक्क लगाएर कहाँ हुन्छ के हुन्छ केही थाहा छैन होइन। फर्स्टमा रुम जानुपर्ने छ। अनि साथीको सामान र यहाँ
आयो सामान आज के के
टक्क मामाहरू साइडमा छ। अनि साइडमा हुँदा चाहिँ अब बनाउनै पर्छ क्या भिडियो चाहिँ। अरू कतिजनालाई चेक गरिरहेको थिएँ होइन, तर
हेरिरहेको थियो, रोक्न खोजिरहेको थियो कि तर रोक्न खोजिरहेको थियो।
रोक्न खोजिरहेको थिएँ। तर यो आइडिया चाहिँ काम गर्छ क्या गाइस, कसम भनेको। म त होइन जहिले अहिले मैले देख्ने बित्तिकै होइन फोन झिकिहाल्छु क्या।
ब्याकग्राउन्डबाट हट्यो क्या अहिले हेर त, ब्याकग्राउन्डबाटै हट्यो क्या
हटिसक्यो, ब्याकग्राउन्डबाटै हटिदिन्छ क्या। जस मामाहरू भेट्नुहुन्छ भने चाहिँ यस्तो चाहिँ गर्नु है गाइस, टक्क फोन निकाल्ने हेलो गाइस भनिबस्ने क्या।
हेर्छ।
यत्तिकै पनि क्या अब भ्लगै बनाउनुपर्छ यताउति गर्नुपर्छ भन्ने केही छैन कि, तर यो आइडिया चाहिँ यस्तो एकचोटि ट्राई गर्नु न।
बेस्ट आइडिया हो क्या। किन होइन भए पनि किन देखाइराख्नु, सोअफ गरिराख्नु होइन, झ्याउ किचकिच
झ्याउ मात्रै क्या अब हुन्छ नि त, मामा चाहिँ कस्तो ल्याङ
काटसाट नगरेर होइन गाइस, फेरि तिमीहरू म फेरि इलिगल बसेर सोच्ला हौ।
हान्छ काट्छ होइन।
सबै चाबीसँग केही हानी पर्दैन क्या त्यसको बेलामा, मामा किस्म दिनु हाने
मामाको फेला पऱ्यो भने दिदी हुन्छ भन्ने तरिकामा हामी हिँडिहाल्छौँ टक्क। त्यो अहिले त मेरो मामाले त देख्दा चाहिँ देख्यो भने इग्नोर हानिदिन्छ भने, किनकि चिनिसक्यो नि त, त्यो जहिले भिडियो गरेर हिँड्छ भनेर क्या। गाह्रो छ गाइस।
कुरा गर्दै बस्छु म चाहिँ।
नमस्ते गाइस, अनि आज चाहिँ हामी नमस्ते सरहरू, नमस्ते सबैजना।
नमस्ते दाइ। नमस्ते नमस्ते।
आज चाहिँ हामीले यहाँ क्रोएसियाको अब बेरोजगार सङ्घमा आएको छौँ हामी होइन।
एकदम एकदम ल,
हजुर सबैजना बेरोजगार हो नि?
सबै बेरोजगारै हो ल।
बेरोजगारी।
अनि म चाहिँ यहाँ आज बेरोजगारीको गुनासो होइन केही कुरा लिएर आएको छु होइन। के छ त हजुरको गुनासो? हजुरको गुनासो के छ त?
मेरो त एकदम गाह्रो छ।
कस्तो हुँदो रहेछ त बेरोजगार हुँदाखेरि?
बेरोजगार हुँदाखेरि के भने पैसा छैन, केही छैन, खानालाई छैन, एकदम गाह्रो छ मलाई, लास्टै गाह्रो, धेरै गाह्रो भयो।
गाह्रो, धेरै गाह्रो। ओहो हो हो।
मलाई चाहिँ नरक भयो।
हजुरलाई कस्तो हुँदो रहेछ
ल दिनु पऱ्यो नि त केटा। अनि त्यो एजेन्टलाई के भन्न चाहन्छु यहाँबाट?
के भनौँ, त्यस्तै छ, सेम हो।
के अनि त्यो एजेन्टलाई अनि तिमी यत्तिकै छोडिदिन्छौ गाइस? अनि केटा हो
जस्तै
होस्टेल बस्ने राम्रो हुँदो रहेछ।
होस्टेल बसेर राम्रो छ, दिनको 15 युरो चिल छ।
चिल छ है। 15ले भ्याउँछ केटा तिमीहरूको त यार, मलाई त 70 चाहिन्छ, दिनको 70 युरो जान्छ मेरो त यार। भन त साथी।
ल गाइज, यो चाहिँ अति भयो होइन। क्रोएसियामा चाहिँ यस्तो सङ्घ पनि रहेछ होइन। यो सङ्घको अध्यक्ष हजुरहरूलाई कोही थाहा छ? नाम थाहा छ अध्यक्षको?
अजय श्रेष्ठ, अजय श्रेष्ठ त्यहीँ बसेको त तिमीहरूसँग बोल्दैछ त यार केटा। वाक वाक
अनि अर्को सानो कुरा चाहिँ हाम्रो बेरोजगारी दाजुभाइहरूलाई होइन, हजुर सबैजना सिङ्गल हो नि?
सिङ्गल।
बिहे कसैको भएको छैन गाइज होइन।
सिङ्गल हो सबै।
अनि अब यो हाम्रो बिहे हुने बेला अब सुनको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो बिहे हुने बेला सुनको बारेमा, अब सुनको बारेमा भन्दाखेरि सस्तोमा मिलोस्, एकदम सस्तो,
एक जोड सस्तो भएपछि 1000को 2 तोला।
1000को 2 तोला,
बुढीलाई कति तोलासम्म दिने मन छ त केटा गाइस?
तोलादेखि माथिसम्म के कपडा पनि सुनकै लाउनु पर्यो बुढीले।
हाम्रो नेपाल सरकारले
या कपडा धान्दैन होला यार शरीरले फेरि
के भन्न चाहनुहुन्छ? हाम्रो नेपाल सरकारले के भन्न चाहनुहुन्छ सुनको बारेमा?
नेपाल सरकारलाई सुनको
यार।
दिनदिनै भाउ बढेर 2,50,000 पुगिसक्यो।
बारेमा दिनको दिनको भाउ ल्याङ भइसक्यो, अब सुनको कर घटाउनु पर्यो भन्ने मेरो माग छ।
अब सुनलाई 5 तोला, 1 लाखमा 5 तोला होस् कि अब के हो?
5 तोलालाई ओके ओके, त्यही हो।
के छ गुनासो हजुरको?
त्यही हो दाइ, भाइले भनिहाल्यो नि, भाइले भनिहाल्यो, सकियो, दाइले भन्नु
That's it क्या।
अनि अब हुन्छ नि त फ्युचर वाइफलाई चाहिँ के भन्न चाहन्छु?
अब नयाँ कुरा जाओस् न त, त्यही हो सुनकाण्डमा।
सुन काण्ड ल,
सुनको बारेमा सुनको पट्टु लगाइदिन्छु।
तिमी के भन्न चाहन्छौ?
भाइले भनिहाल्छ कि
भाइले जे भन्यो त्यही गरे क्या उसलाई फेरि, अर्को भाइलाई फेरि।
म चाहिँ के भन्न चाहन्छु भने होइन, नमस्कार हो।
तिमी के भन्न चाहन्छौ ल? नमस्कारहरू जाओस् न त।
अब मेरो फ्युचर वाइफलाई चाहिँ के भन्न चाहन्छु भने होइन, अब म सुन किन्न सक्दिनँ होइन, मेरो नै हात खाली छ, गर्दन नै खाली छ, जो सकेसम्म मेरो लागि नै किनिराख्नु होला, त्यही होइन।
घाँटी खाली छ, कान खाली छ, नाक खाली छ।
जस हाम्रो चाहिँ अब क्रोएसियाबाट बेरोजगार सङ्घको अब सानो मेसेज है त सबैजनालाई होइन त।
ल सक्यो त गाइज। ल